48 करोडको दाबी आयो भन्दैमा कम्पनी आत्तिएको छैन। उनीहरूले आफ्नो जोखिमलाई एकदमै चलाकीपूर्वक म्यानेज गरेका छन्। यो त वित्तीय सुनामी छेक्ने पर्खाल जस्तै भयो।
ल, यो त भयो छोटो अवधिको आँधीको कुरा। कारण पनि बुझ्यो। तर कुनै पनि कम्पनीको साँचो तागत त त्यसको लामो अवधिको जगमा हुन्छ, होइन र? त्यसो भए अब आइजिआईको त्यो वित्तीय किल्ला कत्तिको बलियो रहेछ, त्यो हेरौँ न त। आइजिआईको सबैभन्दा ठूलो बल भनेको यसको पुँजी हो। 3 अरब 2 करोड रुपियाँ चुक्ता पुँजी। यो भनेको नेपालको निर्जीवन बीमा कम्पनीहरूमध्येकै सबैभन्दा धेरै हो। यति धेरै पुँजी हुनु भनेको गाडीमा बलियो सक एब्जोर्बर भए जस्तै हो। जस्तोसुकै खाल्डाखुल्डी आए पनि, मतलब जस्तोसुकै वित्तीय झट्का लागे पनि यसले सजिलै पचाउन सक्छ र कम्पनीलाई स्थिर राख्छ। अनि यो ग्राफ हेर्नुहोस् त, यसले त कम्पनीको तागतलाई झनै छर्लङ्ग पार्छ। यो हो सोल्भेन्सी रेसियो। सजिलो भाषामा भन्दा कम्पनीले आफ्नो सबै ऋण र दायित्व तिर्न सक्छ कि सक्दैन भन्ने नाप्ने मिटर हो यो। नियमअनुसार 130% भए पुग्छ, तर आइजिआईको कति छ? 504.10%। यो त चाहिने भन्दा झन्डै 4 गुणा बढी भयो। यसको मतलब कम्पनी आफ्नो दीर्घकालीन जिम्मेवारी पूरा गर्न एकदमै सक्षम छ। यो त एकदमै स्वस्थ वित्तीय अवस्थाको सङ्केत हो नि।
अब यो कुरा अलि विरोधाभासपूर्ण लाग्न सक्छ। एकातिर 3 महिनामा घाटा छ, अर्कोतिर कम्पनीले गएको वर्षको नाफाबाट 5% नगद लाभांश दिने घोषणा गरेको छ। यो निर्णयले के देखाउँछ? यसले देखाउँछ कि कम्पनीको व्यवस्थापन यो त्रैमासिक घाटालाई लिएर आत्तिएको छैन। उनीहरूलाई थाहा छ कि यो एक पटकको घटना हो र कम्पनीको भविष्य बलियो छ। यो त लगानीकर्तालाई चिन्ता नलिनुस्, हामी ठिक छौँ भनेर दिएको एउटा बलियो सन्देश हो।
कम्पनीको बलको कुरा गर्दा एउटा अर्को ठूलो सम्पत्तिलाई बिर्सन मिल्दैन। त्यो हो काठमाडौँको मुटु नक्सालमा ठडिएको कम्पनीको आफ्नै नयाँ कर्पोरेट हेडक्वार्टर। यो खालि एउटा अफिस बिल्डिङ मात्रै होइन, यो त कम्पनीको ब्यालेन्स सिटलाई मजबुत बनाउने एउटा सुनको अन्डा पार्ने हाँस जस्तै हो। यो एउटै बिल्डिङले कम्पनीलाई तीनतिरबाट फाइदा दिइरहेको छ। पहिलो, जग्गाको भाउ बढेरै कम्पनीको नेटवर्थमा 29 करोडभन्दा बढी थपियो। दोस्रो, 11 तलामध्ये 7 तला भाडामा लगाउने रे। यसले त बीमा बाहेक नियमित भाडाको आम्दानी पनि ल्याउने भयो। अनि तेस्रो, अब अफिसको भाडै तिर्न परेन, हरेक वर्ष करोडौंको बचत। यसले त लामो समयमा कम्पनीको नाफा बढाउन एकदमै मद्दत गर्छ।
ल, कम्पनीको अहिलेको शक्ति त हामीले बुझ्यौं। अब अलिकति भविष्यतिर पनि हेरौँ न त। कम्पनीले के सोचेको छ, कहाँ पुग्ने लक्ष्य राखेको छ अनि यो बाटोमा के कस्ता चुनौतीहरू आउन सक्छन्, अबको यात्रा कस्तो होला, त्यसबारे कुरा गरौँ।
इजिआईको भविष्यको योजना एकदमै स्पष्ट र आक्रामक छ। उनीहरूको पहिलो लक्ष्य हो नेपालको टप 3 निर्जीवन बीमा।